टी स्टेटलाई त अदालतले फैसला गरिदिइसकेको छ नि। भ्रष्टाचारको फाइल खोल्छु भन्नेहरूलाई अब गिरीबन्धु टी स्टेटको फाइल खोल्न के गाह्रो भयो? अब गिरीबन्धु टी स्टेटको फाइल खोल्ने होइन, गिरीबन्धु टी स्टेटको फाइल खोल्यो भने त अहिलेको गठबन्धनको सबभन्दा ठुलो पार्टीले सरकारप्रतिको समर्थन फिर्ता लिन्छ, प्रधानमन्त्री पनि जान्छ, उप प्रधानमन्त्री पनि जान्छ, मन्त्री पनि जान्छ। नेपाली काङ्ग्रेस पार्टी बारम्बार सत्तामा गएको पार्टी हो। त्यसैले हामीमाथि सत्तामा जाँदा गल्ती गरेको छ, भ्रष्टाचार गरेको छ भनेर कैयौँ मान्छेहरूले प्रश्न गरिरहेको स्थिति छ। एकपटक पनि सत्तामा नगएको राजनीतिक दललाई अरूलाई गाली गर्ने मात्रै सुविधा हुन्छ, उसको नीति सिद्धान्त विचार अरूलाई गाली गर्ने मात्रै हुन्छ। तर बारम्बार सत्तामा गएको र फेरि पनि सत्तामा जाने मौका प्राप्त गर्न सक्ने दलले जिम्मेवार ढङ्गबाट प्रस्तुत हुनुपर्छ र त्यो दलले सुशासनको बारेमा स्पष्ट दृष्टिकोण दिन सक्नुपर्छ। हिजो गल्ती भएको रहेछ भने पनि त्यसलाई स्वीकार गरेर गल्ती गर्नेलाई दण्डित गरेर आगामी दिनमा त्यो खालको गल्ती हुँदैन भन्ने ढङ्गबाट हामीले अरूलाई विश्वास दिलाउन सक्नुपर्छ। त्यसैले आजको हाम्रो प्रधान मुद्दा नै सुशासन हो। सुशासनका बारेमा हामी निर्मम भएर अगाडि जान सक्नुपर्छ। कसैले तिनवटा फाइल खोलेपछि संसदमा भएका मान्छे सबै जेल जान्छन् भनेर भनेको हामीले सुन्यौँ। फाइल खोल्ने ठाउँमा पुगेपछि आज ती तिनवटा फाइल कुन हुन् त्यसबारेमा पनि केही कुरा आएको छैन। फाइलै खोल्न तयार नभएपछि को को जेल जान्छन् भनेर थाहा हुने कुरै भएन। त्यो केवल स्टन्ट क्रिएट गर्नका निम्ति मात्रै भनिएको थियो। त्यसैले राजनीति भनेको भाषण गर्ने, आफूले भनेका कुरा लागू नगर्ने त्यो विषय हो भनेर चरितार्थ गर्ने कुरा कम्तीमा काङ्ग्रेसले गर्न मिल्दैन। त्यसैले आफ्ना अभिव्यक्तिहरू के हुन्, कुनै कुरा किन भनिएको हो? आज सरकारको मन्त्री उपप्रधानमन्त्रीले रोस्टरमा उभिएर म उपप्रधानमन्त्री हुँ, मैले उपप्रधानमन्त्री पदको मर्यादा राख्नुपर्छ भन्नेसम्म पनि ख्याल नगरेको स्थिति छ। संसदभित्र विदेशीलाई सूचना बेच्ने मान्छे छ भनेर भनिसकेपछि गृह मन्त्रालयले यो देशबाट कसले सूचना बेचिरहेको छ भन्ने कुरा थाहा पाउन सक्छ। त्यसको नेतृत्वले भनेपछि त्यो नभएको कुरा हुनु हुँदैन, भएको कुरा हुनुपर्छ। सडकको जस्तो, जिम्मेवारी नभए जस्तो, मनपरी मन लाग्ने ढङ्गबाट जे पनि बोल्न सरकारमा बसेर मिल्दैन। त्यसरी बोल्ने प्रवृत्तिले पदको मर्यादा पनि रहँदैन, राजनीतिको मर्यादा पनि रहँदैन र जिम्मेवारीपन पनि देखिँदैन। भ्रष्टाचारकै फाइल खोल्ने हो भने अरू विषयको छानबिन हुन बाँकी छ, विभिन्न विषयहरू उठेका छन्, ती विषयहरू सही हुन्, सत्य हुन्, उठे जस्तै हुन् भनेर भन्न सक्ने स्थिति छैन। टी स्टेटलाई त अदालतले फैसला गरिदिइसकेको छ नि। भ्रष्टाचारको फाइल खोल्छु भन्नेहरूलाई अब गिरीबन्धु टी स्टेटको फाइल खोल्न के गाह्रो भयो? अब गिरीबन्धु टी स्टेटको फाइल खोल्ने होइन, गिरीबन्धु टी स्टेटको फाइल खोल्यो भने त अहिलेको गठबन्धनको सबभन्दा ठुलो पार्टीले सरकारप्रतिको समर्थन फिर्ता लिन्छ, प्रधानमन्त्री पनि जान्छ, उप प्रधानमन्त्री पनि जान्छ, मन्त्री पनि जान्छ। त्यसैले भ्रष्टाचारको फाइल खोल्नुपर्छ भनेको सत्तामा जानका लागि हो। सत्तामा गएपछि सत्ता नै डुब्ने गरी, सत्ता नै समाप्त हुने गरी यहाँ भ्रष्टाचारको फाइल खोल्नेवाला छैन। गठबन्धनभित्र कुनै पनि दलसँग जोडिएको कुनै पनि मुद्दा आयो भने मान्नुहोस् यो सरकारले कुनै पनि खोल्दैन, बरु त्यसलाई थन्काएर ताला लगाउँछ, सकेसम्म त्यसको प्रमाणहरू लुकाउँछ। किनकि यो सत्ता भ्रष्टाचारसँग जोडिएका प्रमाणहरू लुकाउनका निम्ति बनेको। पूर्व प्रधानमन्त्रीज्यू गिरीबन्धु टी स्टेटमा जोडिनु भएको छ, वर्तमान उप प्रधानमन्त्रीज्यू सहकारीको अपचलनमा जोडिनु भएको छ, अरू थुप्रै मन्त्रीहरू विभिन्न काण्डहरूमा जोडिएका छन्। अनि प्रधानमन्त्रीज्यू रोस्टरमा उभिएर सबै चोखा छन्, केही कसैले भनेको छ भने त्यो झुटो हो, त्यस्तो खालको अभिव्यक्ति दिएर सरकार चलाइरहनु भएको छ। त्यस हुनाले यी कुराहरूलाई हामीले सशक्त ढङ्गबाट उठाउन सक्नुपर्छ।
भ्रष्टाचार विरुद्धका विषयहरू उठाउने थलो संसद मात्रै हो भन्ने होइन, भ्रष्टाचारका विषयहरू उठाउने थलो हाम्रा पार्टीको मञ्चहरू पनि हो। आम नागरिकका बीचमा बस्दा हामीले सशक्त ढङ्गबाट ती विषयहरू उठाउन सक्नुपर्छ। भ्रष्टाचारमा जोडिएको कुनै व्यक्ति पार्टीको हुँदैन, त्यसैले हाम्रो पार्टीमा कोही छ भने त्यसलाई हामीले जोगाउन लाग्नु हुँदैन। ऊ कुन काण्डमा मुछिएको छ, त्यो मुछिएको काण्ड छानबिन गरेर उसलाई दण्डित गर्नतिर लाग्नुपर्छ। पार्टीको कुनै पात्रका कारणले पार्टीको सफेद पहिचानमा, इमेजमा दाग लाग्छ भने हामीले त्यसलाई समयमै ख्याल गर्न सक्नुपर्छ। त्यस हुनाले आजको नेपालको राजनीतिमा नेपाली कङ्ग्रेसले सुशासनको पक्षमा वकालत गर्न जरुरी छ। वास्तवमा आज 3-4 जनाले मात्रै देश चलाइरहनु भएको छ। हिजो काङ्ग्रेस पार्टी सत्तामा हुँदा काङ्ग्रेसको नेतृत्व पनि त्यो समूहभित्र थियो। संसदीय व्यवस्थामा संसदले देश चलाउनु पर्ने हो, सांसदहरू अधिकार सम्पन्न हुनुपर्ने हो। राजदूतहरू केहीलाई फिर्ता बोलाउनु भयो, भागबण्डाको भयङ्कर विरोध गर्नेहरूले मजाले सोफामा बसेर भागबण्डा गर्नुभयो। अहिले नेपालको राजदूत होइन, रासोपाको राजदूत, नेकपा एमालेको राजदूत, माओवादीको राजदूत। अब अमेरिकी राष्ट्रपतिले नेकपा एमालेको राजदूतलाई के के प्रमाणपत्र बुझ्न बोलाउनुहुन्छ होला। त्यसैले कस्तो संस्कार, कस्तो संस्कृतिको विकास गरिराखिएको छ, के परिवर्तन भयो? त्यसैले यो अरूबाट हुँदैन, काङ्ग्रेसबाटै हुन्छ। हाम्रो पार्टीमा जस्तो आन्तरिक रूपमा बहस हुने, नेतृत्वलाई खबरदारी गर्ने, नेतृत्वले चाहेको कुरा मात्रै हुन नदिने त्यो खालको अभ्यास अन्त छैन। हाम्रो पार्टीमा पनि 100% छैन। त्यस हुनाले हाम्रो पार्टी नेतृत्वले चलाएको होइन, नीतिले चलाएको पार्टी हो भनेर हामीले भन्न सक्ने, कसैले पनि त्यो बारेमा प्रश्न गर्न नसक्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। आज नेपाली कङ्ग्रेसका आम कार्यकर्ताको मुख्य चुनौती भनेको त्यो हो, नीतिले चलेको पार्टी, नेपाली जनता जो पनि गएर नेतृत्व गर्न सक्ने पार्टी। त्रिभुवन विश्वविद्यालयमा एमफिल गरेको एउटा विद्यार्थी एमफिल पास गरेको भोलिपल्ट कङ्ग्रेस पार्टीमा आउन चाह्यो भने उसलाई आउन दिनुपर्छ। म काङ्ग्रेस पार्टीमा, म गगनजी काङ्ग्रेस पार्टीमा लागेको करिब 32, 33, 35 वर्ष भइसक्यो। 35 वर्ष अगाडिदेखि लागेका हामीहरूलाई 35 दिन अगाडि आएर कसैले जित्छ भने हामीले जित्न दिनुपर्छ, किनकि अब राजनीति कन्टेन्टको आधारमा हुनुपर्छ, अब राजनीति विषयमा आधारित हुनुपर्छ। काठमाडौँका जनताले के खोजेका छन्, हाम्रो सङ्गठनले त्यो खोजेको विषय पत्ता लगाउनु पर्यो। त्यो विषय पत्ता लगाएर हामीले त्यसलाई पार्टीको एजेन्डा बनाउनु पर्यो। जनतासँग नजोडिएको दल आकाशमा उड्ने हुन्छ, भुइँमा टेक्ने हुँदैन। त्यसैले हामीले हाम्रो दललाई भुइँमा टेक्ने बनाउनका निम्ति जनताका खास विषयहरू के हुन्, हाम्रो वडाले, हाम्रो टोलले, हाम्रो प्रदेश कार्य समितिले, हाम्रो पालिका कार्य समितिले खोज्न जरुरी छ। प्रशस्त एजेन्डा भएको, एजेन्डामा धनी भएको पार्टी मात्रै लोकप्रिय हुन सक्छ। त्यसैले तमाम समस्याहरू छन्, ती समस्याहरूलाई हामीले पहिचान गर्न सकेनौँ भने प्रतिस्पर्धात्मक राजनीतिमा हामी पछाडि पर्छौँ। बीपी कोइरालाको समयमा जस्तो सबै पक्षमा आज हामी प्रष्ट हुन सकेका छैनौँ। सबै पक्षमा प्रष्ट भएको कारणले, कसैसँग नडराएको कारणले हिजो बीपीले 15 सालको चुनाव लड्दै गर्दा कुनै पनि सामन्तलाई छोड्नु भएन, कसैले चन्दा दिन्न कि भनेर डराउनु भएन। आज हामीले चन्दा घट्छ कि, भएको सम्बन्ध बिग्रिन्छ कि भनेर व्यक्ति जोडेर, व्यक्तिलाई दिमागमा राखेर प्रगतिशील एजेन्डाहरू बनाउन नसकेको जस्तो देखिन्छ। त्यसैले सबै पक्षमा प्रष्ट भएर हामीले नेपाली कङ्ग्रेस पार्टीलाई बीपीको समयमा जस्तै प्रष्ट बनाएर अगाडि जान जरुरी छ। अर्को हाम्रो महत्त्वपूर्ण चुनौती भनेको, मैले यहीँ हात उठाउनुहोस् त म भन्दिनँ, तर हाम्रा मञ्चहरूमा 30 वर्ष तलका मान्छेहरू कमै हुन्छ। यहीँ मञ्च उठाउनु भन्यो भने पनि सायदै कोही होला।
18 देखि 30 वर्ष उमेर समूहको मतदाता 40% हुन्छ। त्यसैले त्यो ठुलो प्रतिशतलाई हामीले नेपाली काङ्ग्रेस पार्टीसँग जोड्नुपर्ने अर्को एउटा चुनौती छ। हाम्रा संरचनाहरूले, हाम्रा यस्ता सम्मेलन र मिटिङहरूले 30 वर्ष तलकालाई कसरी जोड्न सकिन्छ त्यसको बारेमा रणनीति अख्तियार गर्न जरुरी छ। सदस्यता वितरण भइरहेको छ। अब हामीले नीति नै बनाऊँ, 30 वर्ष तलकालाई हामीले वितरण गर्ने सङ्ख्याको आधा दिने व्यवस्था गरौँ। ईश्वरदेखि कलङ्कीसम्म बनेको छ, कलङ्कीदेखि यता चाबेलसम्म बनेको स्थिति छैन, गौशालासम्म बनेको स्थिति छैन। 2 वर्षमा सम्पन्न गर्ने गरी सम्झौता भएको थियो। राजधानीको मुटुमा देशको गौरवको आयोजनाको हालत यस्तो छ भने अन्तको हालत के होला? त्यसैले म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, जसरी पनि रिङ रोडलाई हामीले अबको वर्षमा सुरु गराउनुपर्छ र 2 वर्षभित्र यसको निर्माण सम्पन्न गराउनुपर्छ। त्यसको लागि हामीले गर्नुपर्ने सबै कुरा गरेका छौँ। संसदमा गगनजी, प्रतिमाजी, हामीहरू सबै मिलेर प्रस्ताव दर्ता गरेका छौँ। हामीले आवाज अझ बुलन्द हुन सक्छ कि भनेर रासोपाका साथीहरूलाई पनि हामीले सङ्कल्प प्रस्ताव राख्न लागेका छौँ। तपाईँ सहमत हुनुहुन्छ भने सही गरिदिनुहोस् भनेर उहाँहरूलाई पनि भन्यौँ र सही गराएर लिएर गए। अब सरकारले यति गर्दा पनि टेरेन भने अब व्यापक रूपमा जनदबाब सिर्जना गर्नुपर्छ। हामी सबै रिङ रोडमा आउने परिस्थिति बन्न सक्छ। त्यस्तै महत्त्वपूर्ण अरू विषयहरू के के छन्, ती सबै विषयहरूलाई हामीले त्यही ढङ्गबाट बोकेर अगाडि बढ्न सक्नुपर्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, माथिको मान्छेले जमिन देख्दैन, जमिनमै टेकेको मान्छेले मात्रै जमिन देख्छ। त्यसैले काठमाडौँको समस्या के हो, 6 नम्बर वडाको 6 को क को समस्या के हो भन्ने कुरा यहीँको साथीहरूले देख्नुहुन्छ। यी समस्याहरू बटुलौँ, सूत्रबद्ध गरौँ र यी समस्याहरू हल गर्ने प्रक्रियाको नेतृत्व गरौँ। खास गरी काठमाडौँमा छिमेकीले अर्को छिमेकीलाई चिन्दैन। हुन त अहिलेको बजेटमा शमशेरको घरदेखि भण्डारीको घरसम्म भनेर छिमेकी जोड्ने कार्यक्रम पनि सङ्घले ल्याएको छ। अब शमशेर र भण्डारीको घर त सङ्घले जोडिदियो, अब सबै घरहरू त त्यसरी जोडिँदैनन्। त्यसकारण काठमाडौँमा मतदातासँग, नागरिकसँग सम्बन्ध राख्न गाह्रो छ। त्यसैले काठमाडौँमा अथवा यो धेरै पपुलेसन भएको अर्बन एरियामा नागरिकसँग डाइरेक्ट कसरी जोडिने, सम्बन्ध कसरी राख्ने, त्यसमा हाम्रो सङ्गठनले काम गर्न जरुरी छ। कतिपय हाम्रा विषयमा भ्रम सिर्जना गरिएको छ, भ्रम सिर्न पनि नागरिकसँग जोडिनुपर्छ। अनि नागरिकको सेवा गर्ने त हाम्रो दायित्व नै हो, त्यस निम्ति पनि नागरिकसँग दिनदैनिक जोडिएर हामी अगाडि बढ्न सक्नुपर्छ। काठमाडौँमा धेरै अवसरहरू छन्, काठमाडौँको राजनीतिमा पनि अन्तभन्दा बढी अवसर छ। त्यसैले सङ्गठित भएर आत्मीयताको विकास गरेर हामी काठमाडौँमा सङ्गठनलाई बलियो बनाउन लाग्यौँ भने नेपाली कङ्ग्रेसमा लाग्नुभएका सबै साथीहरूले अवसर प्राप्त गर्ने स्थिति बन्न सक्छ। तर पार्टीका साथीहरूले अवसर पाउनका निम्ति पार्टी बलियो हुनुपर्छ। पार्टी बलियो बनाऊ, एक दिन सबैको अवसर आउँछ। पार्टी बलियो बनाइयो भने कसैसँग गठबन्धन गरेर लड्नु पर्दैन, सबै अवसरहरू हामीलाई मात्रै प्राप्त हुन्छ। त्यस निम्ति साथीहरूलाई आग्रह गर्दै म यो प्रदेशको नेतृत्वलाई सबै साथीहरूलाई एकताबद्ध गराएर सँगसँगै अगाडि बढाउनका निम्ति अनुरोध गर्न चाहन्छु। खेमजी युवा अवस्थामै यो तहमा आउनुभएको छ, दुईचोटि वडाध्यक्ष हुनुभएको छ, सबैलाई समन्वय गर्ने क्षमता भएकै कारणले त्यो भएको भन्ने मलाई लाग्छ। यसलाई अझ कहीँ छुटेको छ कि त्यसलाई अलिक ख्याल गर्नुहोला र नेपाली काङ्ग्रेस पार्टीलाई सङ्गठित गर्ने कुरामा जो जुन जिम्मेवारीमा हुनुहुन्छ त्यो जिम्मेवारीमा रहनुभएका साथीहरूले गम्भीर भएर अगाडि बढ्नका निम्ति म अनुरोध गर्न चाहन्छु। सपोज बानियाको नेतृत्वमा हामीले नेपाली काङ्ग्रेस पार्टीलाई काठमाडौँमा सबैभन्दा बलियो बनाउनेछौँ। आम नागरिकको समस्या बुझेको, आम नागरिकका विषयहरूलाई एजेन्डाका रूपमा प्रस्तुत गरेको, आम नागरिकसँग जोडिएको पार्टी काठमाडौँमा काङ्ग्रेस हो भनेर सन्देश हामी देशभरि पुर्याउन चाहन्छौँ। काङ्ग्रेसमा काङ्ग्रेस काठमाडौँमा बलियो छ भन्ने सन्देश देशमा जान सक्यो भने यसले देशभरिका जनतालाई उत्साहित बनाउँछ, काङ्ग्रेस पार्टीका शुभेच्छुकहरूलाई उत्साहित बनाउँछ। आज सङ्कल्प गरौँ, काठमाडौँमा काङ्ग्रेसको सङ्गठन बलियो छ, काठमाडौँमा काङ्ग्रेस सबैभन्दा बलियो छ। अब आउने चुनावमा सबै तहको चुनावमा काङ्ग्रेसले जित्छ। त्यो ढङ्गबाट आत्मविश्वास बोकेर अगाडि बढौँ, यही अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।